सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ एकबाट सामाजिक अभियन्ता आशिका तामाङलाई टिकट दिएपछि उक्त क्षेत्रका अन्य आकांक्षीहरूले विरोध जनाएका छन्। रास्वपाको यो निर्णय व्यावहारिक नभएको भन्दै अन्य नेता कार्यकर्ताले पार्टीको निर्णयप्रति असहमति जनाएका हुन्। पार्टीले आफैले बनाएको आन्तरिक प्रतिस्पर्धाको नियम विरुद्ध गएर समानुपातिक तर्फको उम्मेद्वार चयन गरेको आरोप खेप्नु परेको थियो। रास्वपाले कर्णालीबाट समानुपातिक उम्मेद्वार रहेकी टासी लाजोमको नाम बिना जानकारी फिर्ता लिएपछि विवाद नै चुलिएको थियो। सोमबार भने प्रत्यक्षतर्फ आशिका तामाङलाई टिकट दिएपछि पार्टी कार्यालयमा त्यस्तै विवाद देखियो। उक्त क्षेत्रका आकांक्षीहरूले विरोध गर्दै गर्दा आशिकाले आफू अभियन्ता नै रहन चाहे पनि भदौ 23 र 24 गतेको घटनामा घाइते भएकाहरूको अभिभावक बन्नका लागि चुनावमा जान लागेको बताइन्। उनले विरोध गर्ने नेताहरू आफ्ना दाजुभाइ भएको बताइन्। उनले पार्टीभित्रको कोर्डिनेसनको कमीले गर्दा सुरु भएको यो विरोध आफूप्रतिको नभएको बताइन्।
जो चाहिँ बुझ्नुभयो नि, यस्तो घाइते हुनुहुन्छ होइन, उहाँहरूको लागि आवाज उठाउने कोही त हुनु पर्यो नि सदनमा भनेर चाहिँ म चाहिँ स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घन्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो। अब यहाँ विवादहरू भयो भाइ, अब अपमान होइन त्यो, उहाँहरू पार्टीभित्र चाहिँ उहाँहरूको कोअर्डिनेसन नमिलेर अब आक्रोश व्यक्त गर्नु। म प्रति त उहाँहरू होइन, उहाँहरू त मेरो आफ्नै दाजुभाइहरू हो होइन। अनि त्यसपछि गएर उहाँहरूले भित्रभित्र अब त्यो त जो पार्टीको जुनमा हुनुहुन्थ्यो सभापति उपसभापतिहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले यो कुरा चाहिँ ब्यालेन्समा लानु पर्थ्यो के।
केही दिन अघि मात्रै तासी लाजोमले रास्वपा पनि पुरानै दलको बाटोमा हिँडेको आरोप लगाएकी थिइन्। उनले पनि रास्वपाले उम्मेद्वार चयनमा कर्णालीप्रति विभेद देखाएको बताउँदै रास्वपाले कसैलाई काखा कसैलाई पाखा गरेको आरोप लगाइन्। लाजोमले पार्टीले कर्णालीलाई हेपेको अनुभूति भएको दुखेसो पोखिन्।
अब अचम्म लाग्ने कुरा यो छ कि म हिमाली मान्छे हो, मैले सगरमाथा चढेँ भने चाहिँ देशको लागि गर्वको कुरा, देशको प्राइड होइन। मैले के अरे सगरमाथा चढेँ भने कसैले मेरो नागरिकतामाथि प्रश्न उठाउँदैन, तर म राजनीतिमा आएँ अनि मेरो प्रश्न चाहिँ मेरो नागरिकतामाथि प्रश्न उठाउँछन्। त्यस्तो के हो? हिमाल चाहिँ नेपालको हो, हिमाली चाहिँ होइन भन्ने त्यस्तो भाष्य चाहिँ के हो? होइन, म चाहिँ दर्शकहरूले त्यो प्रश्न दिन चाहन्छु। म अहिले आफूलाई राजनीतिको सगरमाथा चढिरहेको छु भन्ने आफूलाई मान्छु।
यता आशिकाले टिकट पाएको क्षेत्र धादिङ एकबाट पहिलेदेखि श्रवण त्रिपाठी, रामकुमार ढुङ्गाना, ध्रुव रेग्मी, रामकुमार थपलिया लगायतका नेताहरू आकांक्षी छन्। उनीहरूको बीचमा प्रतिस्पर्धा भइरहेकै बेला एक्कासी तामाङले टिकट पाएको भन्दै उनीहरूले निर्णयप्रति असन्तुष्टि जनाएका थिए। आक्रोशित रास्वपा धादिङका नेताहरूले पार्टीले एकलौटी निर्णय गरेर आशिकालाई टिकट दिएको भन्दै तामाङलाई सहयोग नगर्ने र पार्टीबाट राजीनामा दिने धम्की दिएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।